मिल्दैन नि त।
होइन, अब कामै गर्ने हो भने त अब कहाँ यसरी त कसैले पनि पैसा त मागेको छैन नि त। खोइ मैले कति अनलाइन जब गरेँ तर यसरी पैसा त मागेको छैन नि त। मैले त तपाईँलाई सुरुमा के थियो भनेको, के अरे यस्तो के अरे पछि पैसा हाल्ने यताउति केही त गर्नु पर्दैन नि भन्दाखेरि तपाईँले पर्दैन, खालि फिडब्याक मात्र दिने हो भन्नुभएको होइन। एकचोटि त तपाईँ म्यासेज आफै हेर्नु नि म्याम, तपाईँ के खालको कुरा गर्नुहुन्छ हौ? मैले सबै बुझेर उता काम गरेँ होइन। हेलो हेलो, हजुर भन्नु न भन्नु,
हेलो,
भन्नु न भन्नु।
त्यही त भनेको त मैले तपाईँलाई गाइड गरेको, मैले तपाईँलाई भनेको, तर तपाईँले अहिले जो एमाउन्ट हालिराख्नु भएको छ त्यो तपाईँको वर्किङ एकाउन्टमा सो गराउनुको लागि मात्रै हो। 10K deposit, त्यो पनि टेम्पोररी डिपोजिट जो रिफन्डेबल छ।
त्यो त बुझेँ, तर यहाँ सुन्नु न म्याम, यहाँ सुन्नु न म्याम, मैले त तपाईँलाई सुरुमा के के थियो भनेको, पछि पैसा हाल्नु पर्दैन भन्दाखेरि तपाईँले पर्दैन भन्नुभएको होइन म्याम। तपाईँ सुरुमा म्यासेज हेर्नु त सुरुमा।
हजुर, तर तपाईँले टेम्पोररी डिपोजिट हाल्नुपर्ने हो नि, तपाईँले पैसा यहाँ इन्भेस्ट गरेर यहीँ छोड्ने त होइन नि त। त्यो पैसा हाल्नुमा तपाईँले भन्नुमा फरक।
हेलो हेलो, के हुन्छ नेट यिनीहरूको बेला बेलामा ठेत्तेरिका। हेलो, हेर्नु है साथी हो स्क्यामरहरू, यहाँनिर स्क्यामरहरू हेर्नु। एकछिन फेरि कल गरौँ है त। यहाँनिर कल के अरे रेकर्डिङ भोइस है, यहाँनिर रेकर्ड गर्दैछ। यिनीहरू 10,000 पैसा हाल भन्दैछ क्या मलाई। अनि यिनीहरू कम फ्रड छ, मलाई सिकाउँछन् यार यिनीहरू। 10,000 पैसा त हालेर एक घन्टामा रिफन्डेबल गर्छन् भन्छ, यस्तो पनि हुन्छ? आम्मा, कल गयो है। हेलो, भन्नु त के भन्नुहुँदै थियो?
हजुर, जस्ट मैले तपाईँलाई सेकेन्ड वर्क एक्सप्लेन गरेँ। अब तपाईँले वर्क स्टार्ट गर्नु मन छ, तपाईँलाई ठिक लाग्यो भनेपछि तपाईँ गर्नुहोस्, तपाईँलाई छैन म गर्दैन भनेपछि नगर्नुहोस्, किनभने हामी कोही पनि मेम्बर्सलाई यहाँ फोर्स गर्दैनौँ। र तपाईँले मलाई फर्स्टमा सोध्नु पैसा हाल्नु पर्दैन, पैसा हाल्नुमा र टेम्पोररी डिपोजिटमा फरक छ। तपाईँले यो डिपोजिट रिफन्डेबल हो, तपाईँले ओन्ली।
होइन म्याम, यो तपाईँले यहाँ सुन्नु नि, यहाँ सुन्नु नि, यो सुरुमै तपाईँले मलाई उ त भनेको भए त म त अनि सोच्थेँ होला नि त। तपाईँले यस्तो टेम्पोररी यसरी के अरे 10,000 हाल्नुपर्छ यस्तो त केही पनि भन्नुभएको थिएन नि त। एकचोटि म्यासेज हेर्नु न म्याम। हेलो हेलो हेलो,
हेलो,
हजुर भन्नु त।
त्यही भएर हामी कुनै पनि मेम्बर्सलाई फोर्स गर्दैनौँ। तपाईँको कन्टिन्यू गर्ने तपाईँको इच्छा, नगर्ने तपाईँको इच्छा। के कन्फ्युजन भएपछि मलाई भन्नुहोस्। यही हो, तपाईँले 10K temporary देखाउनु पर्ने हुन्छ तपाईँको वर्किङ एकाउन्टमा एक्टिभेट गर्नको लागि। त्यसपछि तपाईँले 2 राउन्ड मिल्छ, 2 राउन्ड कम्प्लिट गरेपछि तपाईँले इजिली 15,000देखि 18,000सम्म कमिसन पाउनुहुन्छ।
त्यो त बुझेँ म्याम, तर तपाईँले मलाई यो कुरा सुरुमै भन्नुभएको भए त म सुरुमै पैसा मिलाउँथेँ होला नि त। तर तपाईँले यस्तो केही पनि भन्नु भएन, अनि लास्टमा आएर त अनि म ठाउँको ठाउँ चाहिँ अब पैसा कहाँबाट उतो गर्नु त भन्नु त? के हो? हेलो हेलो, ए यस्तो छ है, यिनीहरू के गर्न खोज्या मलाई थाहा छैन होइन। यिनीहरू नि बोलीमा चाहिँ धेरै च्याम्पियन रहेछ, तर यिनीहरूलाई थाहा छैन यस्तो कुरामा। ल साथी हो, यस्तो कुरामा चाहिँ विश्वास गर्नु भएन है। यिनीहरू यो के अरे सुरुमा चाहिँ आफै उता 10,000 उता गरेर एक्टिभेट गर्न खोज्ने होइन त, अनि अहिले चाहिँ यिनीहरू आफै गर्न नखोज्ने। यहाँनिर मेन कुरो भनेको त्यो जुन पैसा निकाल्न खोजेको त्यो पनि मिलेको छैन क्या। यिनीहरू लास्ट च्याङ छ भने म यिनीहरूको फोटो पनि देखाउँछु है, हेर्नु है। ल फोटो हेर्नु है त साथीहरू। ल यो यिनीहरूको विश्वासिलो त छैन है। यो यस्तोमा चाहिँ नपर्नु होला है, यिनीहरू लास्ट फ्रड हुन्छ। यस्तोमा चाहिँ नपर्नु होला है, यिनीहरू एक नम्बरको फ्रड हो। मलाई थाहा पनि थिएन यिनीहरू यसरी आउँछ भनेर। सुरुमा तपाईँहरूलाई विश्वास दिलाउनको लागि हुन्छ नि 1000 2000 दिन्छ, त्यस पछाडि पैसा हाल भन्छ क्या। अनि मेन कुरो भनेको यिनीहरूको ग्रुप है, यिनीहरूको ग्रुपमा पनि यो सबै यिनीहरूको आफ्नो टिम हो है। हेर्नु है, यिनीहरूले यो के अरे मान्छेहरू यस्तो उल्लु त हुँदैन होला होइन, 10,000 हालिदिनको लागि। ल हेर्नु है, 4000 कति छ भन्दै थियो, तर यहाँनिर हेर्नु 3700 मात्र छ है। हेर्नु यो सबै यिनीहरूको आफ्नै टिम हो है। किनभने मैले पहिला पनि यिनीहरूलाई हरेक एक एकजनालाई मैले म्यासेज पठाएको थिएँ होइन, तर कसैले रिप्लाई गरेन क्या। यिनीहरू स्योर ऊ त के अरे अलग्गै मान्छे थियो भने रिप्लाई हान्थ्यो होला, तर रिप्लाई हानेको छैन क्या। मेन कुरो भनेको यहाँ हेर्नु, यो ग्रुप पनि भर्खरै क्रिएट गरे हो क्या, मान्छेलाई फसाउनलाई नै क्रिएट गरे हो यी। ल हेर्न सक्नुहुन्छ है। ल यस्तोमा चाहिँ नपर्नु होला है साथीहरू। ल बा स्क्याम चाहिँ खतरा गर्ने क्या। आम्मा। ल साथी हो, यस्तोमा चाहिँ नपर्नु होला होइन, यो एकदमै स्क्याम हो। यो यिनीहरू बोल्नमा चाहिँ बाफ्रे यस्तो च्याम्पियन, र मलाई थाहा पनि थिएन यिनीहरू कल गर्छ भनेर, तर ट्याक्कै कल गरेर तपाईँहरूलाई यिनीहरूको बोली पनि सुनाइदिउँ न जस्तो लाग्यो। अनि मेसेज गर्दैछ है यसले पनि, ल हेर्नु है मेसेज गर्दैछ, के मेसेज गर्दैछ। आम्मा, फ्रडको पनि एउटा सीमा हुन्छ नि यार। 4000मा के अरे कतिजना छ, हाम्रो कम्पनीलाई फाइदा हुन्छ, 10,000 टेम्पोररी डिपोजिट गर्नु रे, यताउति रे, ब्ला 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 के के ठ्याट यस्तो पनि हुन्छ। ल 1000-1500 थियो भने पनि एउटा हुन्छ नि विश्वास गर्ने टाइपको हुन्थ्यो होला, तर यिनीहरू नि लास्टै डाइरेक्टै 10,000 माग्दैछन् क्या। ल हेर्नु है टाइपिङ गर्दैछ है। ल रङ मान्छेसँग पङ्गा लियौ साथी तिमीले। ठ्याक्कै मलाई थाहा पनि थिएन यिनीहरू कल गर्छ भनेर, तर ठ्याक्कै कल गरिदिरहेको क्या। हेर्नु है, यी यस्तो मेसेज नि मेरो भाइलाई पनि आएको छ क्या, तर यिनीहरू नि साँच्चीकैको अब मान्छेलाई जब दिन्थ्यो भने एउटै आइडीबाट गर्थ्यो होला, मेरो भाइलाई अर्कै आइडीबाट र मलाई अर्कै आइडीबाट गरेको छ क्या। सुरुमा मलाई यहाँबाट मेसेज आयो है, यो विनिता भन्नेबाट। ल हेर्नु, यो विनिताबाट मेसेज आएको हो, यसको फोटो पनि छैन। ल बिहान अनलाइन आएको थियो, अहिलेसम्म अनलाइन आएको छैन। यो रियल आइडी थियो भने यस्तो नहुनु पर्ने है। ल यत्रो लामो के टाइप गर्दैछ म्या कसम। मैले तपाईँलाई जस्ट सेन्ट वर्क एक्सप्लेन गरेको, कसरी स्टार्ट गर्ने, अब वर्क स्टार्ट गर्ने नगर्ने तपाईँको डिसिजन हो। केही कन्फ्युजन भएपछि मलाई फ्री सोध्न सक्नुहुन्छ। अब यिनीहरूलाई थाहा छैन होइन। I'm YouTuber and I'm uploading this video right now. Thank you so much. फ्रडहरूको पनि एउटा सीमा हुन्छ नि। Uploading this video right now. Okay. ल साथी हो, यस्तोमा चाहिँ नफसौँ होला होइन। अब म यो भिडियो हालिदिन्छु, तपाईँ हेर्नु होला। तपाईँहरूलाई पनि यस्तो आएछ भने विश्वास नगर्नु होला है, फिट्टिकै विश्वास नगर्नु।